साथीहरू फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई। साथीहरू, गएका भिडियो जस्तै गरी आज हामीले लिएर आएका छौँ MOE 2056 आश्विनका जियोलोजीका क्वेसनहरू। साथीहरू, अबको 10-15 मिनट हामीले मजाले जियोलोजीको 15वटा क्वेसन मजाले गर्नेछौँ। हातमा म जस्तै गरी नै कपी र पेन लिएर उपस्थित हुनुहोस्। ल साथीहरू, अब सुरु गरौँ है त। प्रश्न नम्बर 1 पढेँ मैले। ल साथीहरू, प्रश्न नम्बर 1 ले के भन्छ भनेपछि the boundary of animal cell is option A cell wall, option B cytoplasm, option C nucleus, option D plasma membrane. साथीहरू, पक्कै पनि यो सजिलो क्वेसन हो। यसको सही उत्तर के हुन्छ? Option number D plasma membrane. किनकि एनिमल सेल भनेको छ, एनिमल सेलमा किन नझुकिने, एनिमल सेलको के हुँदैन? सेल वाल हुँदैन। के हुँदैन अरे? एनिमल सेलको सेल वाल is absent. मैले तपाईँलाई योभन्दा पहिलो भिडियो पनि बताइदिइरहेको छु कि एनिमल सेलमा सेल वाल हुँदैन, त्यही भएर बाउन्ड्री अफ एनिमल सेल के हो? सेल वाल नभएर के भयो? Plasma membrane. जस्तै यहाँ एनिमल सेलको ठाउँमा के सोध्या भए, प्लान्ट सोध्या भए के हुन्थ्यो? यसको सही उत्तर सेल वाल हुन्थ्यो है। र साथीहरू, क्वेसन नम्बर 1 सजिलै छ, हाम्रो पहिलेदेखि गरेर क्वेसन हो। र क्वेसन नम्बर 2 मा गयौँ हामी। क्वेसन नम्बर 2 तपाईँलाई पढेर सुनाएँ। The fertilization of malarial parasite take place in. साथीहरू, प्लाज्मोडियम भाइभेक्स भन्ने टपिकबाट सोध्यो। यसको अब अप्सनहरूको बारेमा अप्सनहरू पढौँ। अप्सन एमा छ लिभर अफ म्यान, अप्सन बीमा छ blood of man, stomach of mosquito र स्यालिभरी ग्ल्यान्ड अफ मस्किटो। यसको सही उत्तर के हुन्छ? पक्कै पनि यसको सही उत्तर हुन्छ option number C stomach of mosquito. साथीहरू, हामीले क्लास 11 प्लाज्मोडियम भाइभेक्सबाट हामीले पढि जानिसकेका छौँ, त्यही पनि म तपाईँलाई सम्झनलाई छोटो एउटा न्युमेरिक जस्तो छोटो तरिका बताइदिन्छु। साथीहरू, लिभर अफ म्यानमा के हुन्छ भनेपछि हाम्रो स्पोरोजोइट्सले अट्याक गरेर मल्टिप्लाई गर्छ है, सर्टकटमा बुझ्नुहोस्। त्यसपछि हाम्रो ब्लड अफ म्यानमा के हुन्छ? ब्लडमा हाम्रो सिजोइन्ट फर्मेसन अनि erythrocytic phase, post erythrocytic phase, यो सबै कहाँ हुन्छ? ब्लड अफ म्यानमा सिजोइन्ट फर्मेसन सोधिरहेको हुन्छ। त्यस्तै गरी स्टोमक अफ मस्किटोमा के हुने भयो? फर्टिलाइजेसन हुने भयो। त्यस्तै गरी स्यालिभरी ग्ल्यान्ड अफ मस्किटो के कन्टेन गरेको हुन्छ? जुन स्प्रोजोइट कन्टेन गरेको हुन्छ, यही स्प्रोजोइट के गर्छ? मान्छेमा टोकेर के गरिदिन्छ? सारिदिन्छ। अनि यहाँ याद राख्नुहोस् कि म्यानमा के हुन्छ भनेपछि एसेक्सुअल रिप्रोडक्सन हुन्छ, त्यो एसेक्सुअल हुन्छ। र त्यस्तै गरी फिमेल एनोफिलिस मस्किटोमा के हुन्छ? फिमेल एनोफिलिस मस्किटोमा के हुन्छ? सेक्सुअल रिप्रोडक्सन हुन्छ। अनि त्यही जहाँ सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यही नै के हो? हाम्रो प्राइमरी होस्ट हो। यो पनि सोधिरहेको क्वेसन हुन्छ, यसमा पनि नझुकिनुहोस्। र जुन जहाँ असेक्सुअल हुन्छ त्यो के हो? Secondary host. र साथीहरू, क्वेसन नम्बर 2 पनि सजिलै छ। क्वेसन नम्बर 3 मा गयौँ। अब क्वेसन नम्बर 3 मा के भन्छ भनेपछि ornithology is the study of. आहा, कति सजिलो प्रश्न होइन, हामीले योभन्दा अगाडिदेखि भिडियोहरूमा गरिरहेका छौँ अर्निथोलोजी। अब हामीले आँखा चिम्म गरेर के गर्छौँ? बर्ड्सलाई दिन्छौँ। फिस, म एकचोटि अरू अप्सनको बारेमा चर्चा गर्छु। फिस भनेको के हो? यसको स्टडीलाई भन्छन् आइसोथोलोजी भन्छन्। बर्ड्सको अर्निथोलोजी भइसक्यो। म्यामलको के भन्छ? म्यामलको ममालोजी हुन्छ। के भन्छ अरे? ममालोजी। त्यस्तै गरी लिजार्डको के हुन्छ? साउरोलोजी हुन्छ। के हुन्छ अरे? साउरोलोजी है, यिनीहरूको स्टडी। ल साथीहरू, क्वेसन नम्बर 3 पनि सजिलो छ। अब जाम क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा तपाईँलाई क्वेसन पढेर सुनाएँ। The elastic cord present in chordates above alimentary canal embryonic stage, ब्राकेटमा के छ यहाँ? Embryonic stage. म अब यसको अप्सन पढेँ। Option number A notochord, B backbone, C vertebral column, D spinal cord. साथीहरू, नझुकिने, इम्ब्रियोनिक स्टेज हुनेछ, त्यही भएर आँखा चिम्लेर यसको सही उत्तर के हुन्छ? नोटोकर्ड हुन्छ है। किनकि हामीलाई थाहा छ कोर्डेट्सको पेकुलर क्यारेक्टरिस्टिक्स के हुन्। म तपाईँलाई सर्टमा लेखिदिन्छु। कोर्डेट्सको क्यारेक्टरिस्टिक्स तिनवटा हुनुपर्छ है। एउटा हो नोटोकर्ड हुनुपर्छ। के हुन्छ अरे? नोटोकर्ड, प्रेजेन्स अफ नोटोकर्ड। अब यही पछि गएर के बनाउँछ? हाम्रो भर्टिब्रल कोलुम बनाउँछ है। यही पछि गएर के बनाउँछ अरे? भर्टिब्रल कोलुम। त्यस्तै अर्को हुनुपर्छ नर्भ कर्ड। के अरे? नझुकिने, नोटोकर्ड र नर्भ कर्डमा नोटोकर्ड भनेको भर्टिब्रल कोलुम बनाउँछ, तर नर्भ कर्डले के बनाउँछ भने चाहिँ पछि गएर के बनाउँछ? ब्रेन प्लस स्पाइनल कर्ड बनाउँछ है। ब्रेन प्लस स्पाइनल कर्ड बनाउँछ। नोटोकर्ड भयो, नर्भ कर्ड भयो। अब प्रेजेन्स अफ फ्यारेन्जियल, यो टर्म नभुल्ने, फ्यारेन्जियल गिल स्लिट, गिल्स पनि हुन्छ साथीहरू, नझुकिने। किनभने कि हामीमा पनि बच्चामा के थियो? गिल स्लिट थियो। पछि हाम्रो डेभलपमेन्ट हुँदा हुँदा क्रममा यो गिल स्लिट हाम्रो के जान्छ? हराएर जान्छ। त्यही भएर है हाम्रो पनि नझुकिने, हामी पनि यसले के जनाउँछ? यिनीहरू प्रोसेसबाट के हुन्छ? अर्ग्यानिक इभोल्युसन पनि बुझिन्छ। पनि के हुन्छ? सानो छँदा गिल स्लिट प्रेजेन्ट हुन्छ, जुन हाम्रो के हुन्छ पछि हराउँदै जान्छ है, अनि लङ्समा परिणत हुन्छ, त्यो नबिर्सिने। र त्यसै गरी क्वेसन नम्बर 4 पनि सजिलो थियो। अब आयो हामी क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को म क्वेसन पढेँ तपाईँलाई।
If you break femur, which part of your body is broken? साथीहरू, कति सजिलो प्रश्न है, पक्कै पनि होइन, सजिलै छ। अहिलेसम्मको जुलोजीको प्रश्न सजिलै हुन्छ र यस्तै सजिलो क्वेसन नै इन्ट्रान्समा सोधिन्छ, धेरै गाह्रो क्वेसन सोधिँदैन है। सजिलो तर झुक्किने क्वेसन हुन्छ, त्यही भएर साथीहरू मजाले नझुक्केर गरौँ। If you brake femur भनेको छ, फेमर हामीलाई के थाहा छ भनेपछि फेमर कहाँको बोन हो? फेमर पक्कै पनि कहाँको बोन हो? लेगको बोन हो है। त्यही भएर फेमर भाँच्यो भने के भाँचिन्छ? हाम्रो खुट्टा हो। त्यस्तै गरी ह्यान्डको बोन के के हुन्? ह्युमेरस, के अरे ह्युमेरस। ह्युमेरसको अर्को नाम के हो? लाफिङ बोन हो है साथीहरू। अरे के अरे स्माइली बोन, किनभने ह्युमेरस भनेको के हो? ह्युमर भनेको के हो? लाफ हो है, स्माइल हो। त्यही भएर यसको ह्युमेरसको अर्को नाम के हो? लाफिङ बोन। त्यस्तै गरी हाम्रो ह्युमेरसपछि के छ? रेडियस छ, अर्को के छ? अल्ना छ। त्यस्तै गरी लेगको हाम्रो बोन के के अरे साथीहरू? एउटा हो फेमर, अर्को हो टिबिया एन्ड फाइबुला, के अरे टिबिया एन्ड फिबुला होइन। ल यो पनि मैले हल्का बताइदिएँ साथीहरू। क्वेसन नम्बर 5 पनि सजिलै छ। अब जाम क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा तपाईँलाई पढेर सुनाएँ। Blood is red in colour due to presence of होइन, ब्लड रातो हुन्छ अरे, किन हुन्छ भनेपछि म तपाईँलाई अब अरू अप्सन बताइदिएँ। इरिथ्रोसाइट, थ्रोम्बोसाइट, हेमोग्लोबिन, ल्युकोसाइट। पक्कै पनि यसको सही उत्तर हो इरिथ्रोसाइट र हेमोग्लोबिन मान्छेहरू झुक्किन्छन् है। यसको सही उत्तर हुन्छ हेमोग्लोबिन, किनभने हेमोग्लोबिन भनेको के हो? ह्याम भनेको हाम्रो हेम भनेको के हो? आइरन हो है। ग्लोबिन भनेको हाम्रो के अरे प्रोटिन। अब यही होइन, यही आइरनले गर्दा नै यसको के अरे कलरमा के आउनु आउँछ? रेड हुन आउँछ है। त्यही भएर अब यही इरिथ्रोसाइट भनेको रेड ब्लड सेल हो। के अरे red blood cell. Red blood सेलभित्र नै के पाइन्छ? हेमोग्लोबिन पाइन्छ है। यही हेमोग्लोबिनले गर्दा के हुन्छ? ब्लड के हुन्छ अरे? रातो हुन्छ। त्यही भएर यसको सही उत्तर के हुन्छ? हेमोग्लोबिन। यदि यहाँ अप्सनमा हेमोग्लोबिन नदिइदिएको भए यसको सही उत्तर के हुन्छ? हाम्रो इरिथ्रोसाइट्स हुन्छ है। अब यो ल्युकोसाइट भनेको हाम्रो डब्लुबिसी हो, थ्रोम्बोसाइट पनि हुने नै भएन है। साथीहरू प्रश्न नम्बर 6 पनि सजिलो छ। अब हामी आयौँ क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा तपाईँलाई पढेर सुनाएँ। Pulmonary respiration means respiration by, कति सजिलो क्वेसन। पल्मोनरी रेस्पिरेसन भनेको के हो साथीहरू? पक्कै पनि तपाईँहरूले गेस गरेको एन्सर एकदमै बिल्कुल राइट छ। पल्मोनरी रेस्पिरेसन भनेको रेस्पिरेसन बाई लङ्स हो। अरू अप्सनबाट चर्चा गरौँ। स्किन भनेको हाम्रो के हो अरे? क्युटानियस रेस्पिरेसन होइन। हामीले फ्रग पढ्दाखेरि, फ्रग रेस्पिरेसन पढ्दाखेरि होइन मजाले पढाएको छौँ नि। फ्यारिङ्सको त्यसको त्यस्तो पर्टिकुलर रेस्पिरेसन छैन, अनि यिनीहरूको बरु कम्बाइन्ड रेस्पिरेसन हामी जुन छ नि बक्को फ्यारेन्जियल पढाएको छौँ नि, बक्को फ्यारेन्जियल होइन। यसमा के हुन्छ अरे? सिम्पल डिफ्युजन प्रोसेस हुन्छ होइन। यो बक्को फ्यारेन्जियल रेस्पिरेसन फ्रगमा पढाएको छौँ। त्यसरी स्किन पनि फ्रगमै हुन्छ, लङ फ्रगमा पनि हुन्छ, सबैमा हुन्छ है। यसको सही उत्तर के हो? पल्मोनरी भनेको के हो? लङ्स हो है साथीहरू। त्यस्तै गरी अब क्वेसन नम्बर 7 पनि सजिलो छ। जाम क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा तपाईँलाई पढेर सुनाएँ। क्वेसन नम्बर 8ले के भन्छ भनेपछि पोर्टल सिस्टम क्यारिज ब्लड भन्छ। पोर्टल सिस्टम भनेको हाम्रो हेपाटिक पोर्टल सिस्टम र रेनल पोर्टल सिस्टम छ। यसको सही उत्तर के हुन्छ? फ्रम क्यापिलरिज टु क्यापिलरिज। साथीहरू म तपाईँलाई पोर्टल सिस्टममा दुईवटा छ, एउटा के थाहा पाइराख्नुहोस् भने जुन पोर्टल सिस्टम छ नि, यो पोर्टल सिस्टम झुक्किन्छ है। के के छ भने एउटा फ्रगको थाहा पाउनुहोस्, अर्को हाम्रो म्यामल्सको थाहा पाउनु। म्यामल्सको थाहा पाउनु भन्दाखेरि म्यामल्स दुईवटा म्यामल्स पढ्नुपर्छ है हामीले, एउटा ऱ्याबिटको, एउटा प्लस ह्युमनको। यो प्रायः के हुन्छ, यो सिमिलर नै हुन्छ। हेर्नुहोस् हाम्रो म्यामल्सको केसमा र ह्युमनको केसमा के छ भने चाहिँ हामीसँग हेपाटिक पोर्टल सिस्टम मात्रै छ। के पोर्टल सिस्टम मात्रै छ अरे? Hepatic portal system. यो हेपाटिक भनेको हाम्रो लिभर है। के मात्रै छ साथीहरू? हेपाटिक पोर्टल सिस्टम मात्रै छ। हेपाटिक पोर्टल सिस्टम, हेपाटिक भनेको के अरे? लिभर। तर यो फ्रगको केसमा दुइटै छ, एउटा छ renal portal system plus hepatic portal system. Renal भनेको के अरे? किडनी। के हो अरे? किडनी। अब पोर्टल सिस्टम भनेको जुन हाम्रो जुन यो ब्लडहरू हुन्छ नि त्यसको सानो सानो मसिना पोर्टल सिस्टम हुन्छ, त्यसले के गर्छ भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा के गर्छ? डिफ्युजन प्रोसेसबाट सञ्चालन गर्छ है। यसको बारेमा म पछि क्वेसनमा बताइदिन्छु। र साथीहरू बुझि नै हाल्नुभयो पोर्टल सिस्टम भने योमा थाहा पाउनुपर्ने प्रश्नको यो क्वेसनमा थाहा पाउनुपर्ने के छ अरे? फ्रग र म्यामल्सको थाहा पाउनु छ। अरू यो क्वेसनको इम्पोर्टेन्ट के हो? यही नै हो साथीहरू। यसमा थाहा पाउने पोर्टल सिस्टम फ्रग र म्यामलको यो थाहा पाउनुहोस्, यो सोधिरहेको क्वेसन हो है। ल साथीहरू त्यसै गरी हामी क्वेसन नम्बर 9मा पुग्यौँ। म तपाईँलाई 9 नम्बर क्वेसन पढेर सुनाएँ। Parthenogenesis is development without fertilization, formation of embryo, germination of zygospore, fusion of male and female gamete. साथीहरू योभन्दा पहिलो भिडियोमा हामीले यसको बारेमा चर्चा गरिसकेका छौँ। यसको सही उत्तर के हुन्छ? डेभलपमेन्ट विदाउट फर्टिलाइजेसन होइन। यो भनेको हाम्रो के छ अरे? हामीले योभन्दा पहिलाको भिडियोमा चर्चा नै गरिसकेका छौँ, म त्यसको डिस्क्राइब गरिसकेको छु। कृपया हेर्नुभएको छ भने त्यो गएर हेर्नुहोस्, म त्यसमा टोटल व्याख्या गरिसकेको छु है। यसको सही उत्तर के हुन्छ? मैले यहाँ टिक लगाइदिएँ डेभलपमेन्ट विदाउट फर्टिलाइजेसन। मैले पार्थिनोजेनेसिस, पार्थिनोकार्पी, पोलिइम्ब्रियोनी सब बताइदिइसकेको छु। कृपया योभन्दा पहिलोको भिडियोमा गएर के गर्नुहोस्, चेक गर्नुहोस् है। र त्यसै गरी क्वेसन नम्बर केमा गयौँ? 10 नम्बरमा पुग्यौँ हामी। क्वेसन नम्बर 10मा के भन्छ भनेपछि Ecology is the study of, option number एमा रहेको छ relationship between the organism and environment, relationship between the plant and environment, relationship between the human beings and environment, relationship between soil and environment. पक्कै पनि इकोलोजी भनेको हाम्रो के हो? प्लान्ट र एनिमलको रिलेसन केसँग हो? इन्भाइरोमेन्टसँग हो है। यहाँ के दिएको छ? पर्टिकुलर दिएको छ, प्लान्टको मात्रै दिएको छ, ह्युमन बिङको मात्रै दिएको छ। तर अप्सन नम्बर एमा के भनेको छ? रिलेसनसिप बिट्विन the organism भनेको छ। अर्ग्यानिजम भन्यो भने के आयो? अल लिभिङ अर्ग्यानिजम आयो, त्यो प्लान्ट पनि हुन्छ एनिमल पनि हुन्छ। त्यही भएर यसको सही उत्तर के हो? Option number A, living relationship between the organism and environment. त्यसै गरी साथीहरू क्वेसन नम्बर 11मा गएँ म। क्वेसन नम्बर 11ले के भन्छ भने which of the following is not mammal, के अरे यी मध्ये त कुन म्यामल होइन? कति सजिलो, वेल हाम्रो के हो? म्यामल हो, ऱ्याट म्यामल हो, ब्याट म्यामल हो साथीहरू। टर्टल के हो? म्यामल होइन, टर्टलको अर्को नाम हो चिलाउनु है साथीहरू, यसको नाम चिलाउनु नझुकिनु होला होइन। व्हेलले पनि के बच्चा पाउँछ, ऱ्याटले पनि सिधै बच्चा पाउँछ, ब्याटले पनि के गर्छ? सिधै बच्चा पाउँछ होइन। अब आयो क्वेसन नम्बर 11 पनि सजिलो छ होइन, कि बच्चा क्वेसन छ। अब आयो क्वेसन नम्बर 12मा, islets of Langerhans are found in, साथीहरू आइसलेट्स अफ ल्याङ्गरहेन्स कहाँ पाइन्छ? किडनी, प्यानक्रियास, लिभर, स्टोमक। पक्कै पनि तपाईँले एन्सर बिल्कुल सही बताउनु गेस गर्नुभयो। यसको सही उत्तर के हुन्छ? प्यानक्रियाज। अब थाहा पाउनुपर्छ यो आइसलेट्स अफ ल्याङ्गरहेन्स भनेको जुन यो प्यानक्रियाज छ नि, प्यानक्रियाजको थोरै होइन, नामले पनि भनेको छ आइसलेट्स। यो आइसलेट्स भनेको के हो भने चाहिँ आइल्यान्डसँग सिमिलर हो है। आइल्यान्ड भनेको के हो? समुद्रको ठुलो समुद्रको बिच बिचमा सानो सानो आइल्यान्ड हुन्छ कि हुन्न? त्यस्तै गरी प्यानक्रियाज भनेको के हो? ठुलो समुद्र हो, यसको बिच बिचमा के छ भने थोरै पार्टमा के छ भने आइसलेट्स अफ ल्याङ्गरहेन्स छ, जसले तिनवटा सेल भनेको अल्फा सेल हुन्छ, जसमा के के हुन्छ अरे? अल्फा सेल हुन्छ, त्यसपछि बिटा सेल हुन्छ, अर्को के हुन्छ अरे? डेल्टा सेल हुन्छ। अल्फा सेलले के सेक्रेट गर्छ? अल्फा सेलले सेक्रेट गर्छ ग्लुकागोन। के अरे साथीहरू? ग्लुकागोन। यसले के गर्छ? Increase the sugar level, sugar level के गरिदिन्छ? बढाइदिन्छ। त्यस्तै गरी अर्को बिटा सेलले के प्रड्युस गर्छ? इन्सुलिन। साथीहरू के प्रड्युस गर्छ अरे? इन्सुलिन। यसले सुगर लेभललाई के गर्छ? घटाइदिन्छ। अर्को हुन्छ हाम्रो डेल्टा सेल, जुनले सेक्रेट गर्छ सोम्याटोस्टेटिन भन्ने एउटा हर्मोन हो, यसले सेक्रेट गर्छ है। यिनीहरू सबै के हुन्? पक्कै पनि यिनीहरू के हुन्? इन्डोक्राइन हुन् है, इन्डोक्राइन पार्ट हो। इन्डोक्राइन पार्टमा के पर्छ भने चाहिँ थाहा पाइराख्नुहोस्, इन्डोक्राइनमा पार्ट पढ्नु पर्छ आइसलेट्स अफ ल्याङ्गरहेन्स। त्यस्तै अब एक्जोक्राइन भनेको हाम्रो इन्जाइमको एक्जोक्राइनमा पर्छ हाम्रो एसिनी भन्ने हुन्छ है, प्यानक्रियाटिक एसिनी भन्ने इन्जाइम। यसले के गर्छ? सेक्रेट गर्छ, इन्जाइम सेक्रेट गर्छ। तर इन्डोक्राइन पार्टले के गर्छ? हर्मोन सेक्रेटहरू गर्छ। साथीहरू यसको बारेमा मैले हल्का व्याख्या गरिदिएँ। अब त्यस्तै गरी क्वेसन नम्बर 12लाई भ्याउँदै क्वेसन नम्बर 13मा पुग्यौँ। क्वेसन नम्बर 13ले के भन्छ भनेपछि cardiac muscles are found in, कति सजिलो, हामीलाई थाहा छ कार्डियाकको मिनिङ थाहा पाउनुपर्छ। कार्डियाकको मिनिङ हो हार्ट हो, के हो अरे? हार्ट। अब अप्सनमा हेर्ने, हार्ट कहाँ छ? किडनी भएन, लिभर भएन, स्टोमक भएन, हार्ट अफ म्यामल है। साथीहरू यो क्वेसन पनि सजिलो छ। किडनीलाई यस्तो साइन्टिफिक मेडिकल नेम हो, किडनीको हो रेनल हो, के हो अरे? रेनल। लिभरको के हो अरे? हेपाटिक, के हो अरे? हेपाटिक। त्यस्तै स्टोमकको के हो अरे? ग्यास्ट्रिक हो, के हो अरे? ग्यास्ट्रिक। त्यो भन्छ नि ग्यास्ट्रिक भन्छ नि, पेटमा गड्डबड्ड हो भने ग्यास्ट्रिक गर्छ नि, त्यो भनेको के हो? स्टोमकको के हो? ल्याटिन नेम भन्नुहोस् अथवा मेडिकल नेम के हो? ग्यास्ट्रिक हो। लिभरको के हो? हेपाटिक। किडनीको के हो? रेनल। त्यस्तै हार्टको के हो? कार्डियाक हो, कार्डियाक हो है। त्यही भएर थाहा छ हार्टको सर्जनलाई के भन्छन्? कार्डियाक सर्जन गर्छ नि, हो ठिक छ, थाहा पाइरहनुहोस्। क्वेसन नम्बर 13 पनि सिधो साथीहरू। अब जाम क्वेसन नम्बर 14मा। In parasite the most developed system is, साथीहरू पहिलेकै क्वेसन रिपिट भइरहेको छ, त्यही भएर मैले भन्छु कि पास्ट क्वेसन पनि के हुन्छ? इम्पोर्टेन्ट हुन्छ। 70% त एन्ट्रान्समा सोधिने के हो? पास्ट क्वेसन नै हो, 30% मात्रै बिल्कुल अलिअलि नयाँ हुन्छ, त्यही पनि मिलाउन सकिन्छ। त्यही भएर पास्ट क्वेसनलाई के गर्नुपर्छ? पहिला पानी गराउनुपर्छ। यो हामीले योभन्दा अगाडिको भिडियोमा गरि नै सकेका छौँ। प्यारासाइटमा सबभन्दा मोस्ट डेभलप सिस्टम के हो अरे? Reproductive system. मैले अगाडि नै व्याख्या गरिसकेको छु, कृपया अगाडिको भिडियो गएर हेर्नुहोला। ल आजको लास्ट क्वेसन के छ भनेपछि pituitary body is found in, हाम्रो ठाउँमा पर्छ पिट्युटरी बडी भन्न खोजेको भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड भन्न खोजेको। पिट्युटरी ग्ल्यान्ड कहाँ हुन्छ? पक्कै पनि साथीहरू कति सजिलो प्रश्न, कहाँ हुन्छ? ब्रेनमा हुन्छ। यो पनि सजिलै छ। जसले पिट्युटरीले के गर्छ? पिट्युटरीको बारेमा अरू पनि थाहा पाउनुहोस्। पिट्युटरी भनेको के हो भने चाहिँ मास्टर ग्ल्यान्ड हो। के हो अरे? Master gland. Master gland किन? किनभने यसले अरू अरू ग्ल्यान्डहरूलाई के गर्छ? कन्ट्रोल्स गर्छ हैन। साथीहरू एमओयु क्वेसनहरू सजिलो नै छ, पक्कै पनि यस्तै आशा गरौँ कि हाम्रो आउने अपकमिङ सिई पनि यस्तै सजिलो होस् है त साथीहरू। ल साथीहरू आजलाई यति नै। साथीहरू हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? साथीहरू भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला र हामीलाई माया दिइराख्नु होला। साथीहरू आजलाई यति भन्दै बिदा हुन्छौँ। अब अर्कोचोटि हामी MOE 2057 को साथ उपस्थित हुनेछौँ। हस्त, जय नेपाल।